रातिको 10 बज्न लागेको छ। म जाँदैछु आदर्श नगरतिर। घेवरको दोकान। जाडो त्यतिकै छ, जाडो तीव्र छ अहिले। 10 बज्न लाग्यो घन्टाघरमा। आइपुगेँ म घेवर खानलाई। घेवरको दोकान त छैन जस्तो छ।
ठीक है। 780 भइस त 1300।
रातिको रमिता हेर्न आएको, रातिको 10 बजिसक्यो है। मायास्थान घन्टाघरको बिचमा कहिलेकाहीँ मुड पनि गजब हुन्छ है मान्छेको, यस्तो जाडो छ। घेवर खान यसो बसेका छन् मान्छेहरू। नेपाल पुलिस। जाडोमा तपाईँको घेवर खानु भन्नुभएको थियो नि,
बनाए कि नहीं?
10:30 बजीसम्म हुनुहुन्थ्यो नि होइन? लेकिन रहेछ
टाइम हो चलाएगा पुलिस भगाने।
आज। हाँ?
अब चलाएगा पुलिस भगाने।
ए, रात को अलाउ नहीं है। चासनी गरम छ है। त्यो जाडो छ। म पनि खाउँ है। आज
हाँ, एगो आपका
भनेकोले आएको म 10 बजी राति त्यस्तो जाडोमा।
उड़ जाए।
पानी लगा के पकाते हैं का? पानी।
पानी का थोड़ा ही पकेगा।
लेडिज लेडिज सब गयो घेवर लिएर गयो। अब म बसेर खानलाई अब आरामले यहाँ घेवर खानु पऱ्यो बसेर। रातिको 10:30 बज्न लागिसक्यो। बाउ छोरी चाहिँ यहाँ घेवर खान पनि निस्केका छन् है। के गर्नु, जाडो भनेर के गर्नु। यस्तो छ अवस्था। घेवर लट्काएर गयो। रातिको 10:30 बज्यो। रातिको 10:30 पनि बजिसकेको छ। सटरहरू यतातिर bus park, hotel RB palace, बिपिसीको बाटोमा म हिँडिरहेको छु। कन्टेन्ट खोज्नु पनि एउटा ठुलो प्यासन हो है, रमाइलो त हो नि यस्तो चिसोमा। या पागलै भन्दो रहेछ साँच्चै पनि। यसरी मेरो साइकल अगाडि बढिरहेको छ घरतिर।